यदि सपनामा नाग देख्नुहुन्छ भने, सर्प देख्नुहुन्छ भने, अथवा हजुरको घरमा धेरै सर्प आइरहन्छ, अथवा हजुरले घर घडेरी किन्नु भएको छ तर नागको पूजा गर्नुभएको छैन भने, अब हाम्रो साउनको 13 गते नागपन्चमी परेको छ। नागपञ्चमीको दिनमा पूजा गर्दाखेरि यस्ता यस्ता कुराहरू ख्याल गर्नुहोला र हजुरको घरमा यी सबै कुराहरूबाट एकदमै शान्ति मिल्नेछ। ख्याल गर्नुहोस्। नागको पूजा गर्दै गर्दाखेरि हजुर शुद्ध हुन एकदमै जरुरी छ। काला निला पहेँला वस्त्रहरू चाहिँ काला निला वस्त्रहरू चाहिँ नलगाउनु होला, पहेँला सेता वस्त्रहरू लगाउनु होला। नागको पूजा गर्दै गर्दाखेरि घरमा अथवा कोठामा अथवा नागको थान छ कहाँ छ त्यहाँ पूजा गर्दाखेरि खिर दुधहरू चढाउन पनि नबिर्सनु होला। नागलाई पूजा गर्दै गर्दाखेरि हामीले शिवलिङ्गमा पनि गएर पूजा गर्न एकदमै जरुरी छ। भगवान महादेवलाई त पूजा गर्नै पर्छ त्यस दिन, र सँगै नागको पूजा गर्ने क्रममा हामीले सकेसम्म त्यो भावना, त्यो भक्ति देखाएर पूजा गर्नुहोला। ध्वजाहरू चढाउँदा पनि काला निला त्यस्ता वस्त्र, त्यस्ता ध्वजाहरू नचढाउनु होला र नागलाई सकेसम्म श्रद्धा र भक्तिपूर्वक नागपञ्चमीको दिनमा ती हामीले प्रसादी अनि सँगै पूजा भक्ति गऱ्यौँ भने हामीमा जुन समस्या आएको छ त्यो दूर हुनेछ। अन्य कुनै प्रश्न छ, जिज्ञासा छ भने कमेन्ट गर्नुहोला र शास्त्रीय सन्तोषमा चाहिँ युट्युब च्यानलमा मैले पुरा भिडियो हालेको छु, त्यहाँ गएर हेर्न पनि म अनुरोध गर्छु। हर हर महादेव।